करिब 5-7 जनाको हतियारधारी समूहले स्काभेटरमा आगजनी गरेर भागेको सो पुल निर्माणका ओभरसियर ओमप्रकाश शाहले बताउनुभयो। आगजनीबाट स्काभेटरमा पूर्ण रूपमा क्षति पुगेको छ। स्काभेटरमा क्षति पुगेपछि काममा बाधा पुगेको शाहले बताउनुभयो।
हामी सबैजना यहाँ काम गरेर बसेका थिए। अनि मान्छेहरू आए, अझ 17 जना जति मान्छेहरू थियो। अनि एउटा लेबरलाई कानपट्टामा त्यो बन्दुक अनि हतियारहरू राखेर अनि 5-6 जना आयो, एक्सकाभेटरमा त्यो आगो लगाएर 5 मिनट जति रुक्यो। अनि त्यो जङ्गलको छेउछेउतिर गइहाल्नुभयो। अनि पछि गएर पुलिसको क्याम्प दुईवटा क्याम्प आयो। अनि पछि त्यो वाटर ट्याङ्क पनि आयो, त्यो निभाउँदा अनि सबै मान्छे आएर त्यो सबै गरेर अनि त्यो फेरि त्यो सकियो।
पप्पु शिवशङ्कर जेबीले 22,44,46,267 रुपियाँ 11 रकममा पुलको ठेक्का लिएको थियो। 5 महिना अघिदेखि पुलको निर्माण कार्य सुरु गरेको र तीव्र रूपमा काम भइरहेको पप्पु शिवशङ्कर जेबीका सञ्चालक दयाराम प्रसाद शाहले बताउनुभयो। पुल निर्माणको काम करिब 20% सम्पन्न भइसकेको बताउँदै स्काभेटरमा आगजनीले निर्माणको काममा बाधा पुगेको उहाँले बताउनु भएको छ। निर्माण सामग्री र सवारी साधनको संरक्षण र रेखदेखको लागि चौकीदार राखे पनि उसलाई समेत नियन्त्रणमा लिई स्काभेटरमा आगजनी भएकोले प्रशासनले सुरक्षाको व्यवस्था गर्नुपर्ने माग समेत गर्नुभयो। स्काभेटर नहुँदा निर्माणको कार्य मङ्सिरसम्म प्रभावित हुने भएकोले क्षतिपूर्ति पाउनुपर्ने माग पनि गर्नुभएको छ।
यो पुलको अवधि 3 वर्षको हो। यसको लागत मूल्य 22 करोड 44 लाख हो। यो कामलाई हामी समयमै सक्न खोजेको हो, तर अहिले राति चाहिँ हामीलाई यहाँको स्टाफबाट थाहा भएको 12 बजेको 5 मिनटमा फोन हामीले गएको कि यस्तो एक्सकाभेटरमा आग लगाइदिएको हो। त्यसले गर्दा यहाँ कामै गर्न गाह्रो स्थिति भइसक्यो। अब कुनै स्टाफै बस्न गाह्रो मान्छ। अब यसले त्यो प्रशासन र यो अफिस व्यवस्था मिलाउनु पर्यो के कसरी, अनि हाम्रो काम अगाडि बढ्छ।
स्काभेटरमा आगजनी हुँदा करिब 1 करोडको क्षति भएको पप्पु शिवशङ्कर जेबीले जनाएको छ। डिभिजन सडक कार्यालय चन्द्रनिगापुरका इन्जिनियर श्यामनारायण मिश्रले पुल निर्माणमा स्काभेटरबाट हुने काम अवरुद्ध भएको बताउनुभयो। पुल निर्माणको अन्य कार्यमा समस्या नहुने र केही दिनमा पुल निर्माण पुनः सुरु हुने मिश्रको भनाइ छ।
22 करोडको हो ठेक्का, 469 मिटर लम्बाइको पुल हो, पक्की पुल। पप्पु शिवशङ्करबाट चाहिँ निर्माण कार्य सम्झौता त असाढै भएको, कार्तिकदेखि सुरु भएको छ। अब यो अचानक जुन जलाएको छ यसले त चाहिँ के भने यहाँ भय त बनायो होइन, लेबरहरूलाई स्थानीय सबैलाई अब सरसामान सबै रहन्छ, लेबरहरू बस्न मान्दैन, चौकीदारहरू पनि डराएर चाहिँ हुन्छ। काम जुन स्पिडमा चलिरहेको थियो स्वाभाविक रूपले चाहिँ अलिक मन्दगतिमा हुन्छ।
चन्द्रनिगापुर गैडाटार हुँदै मकवानपुरसम्म जोड्ने मिल्ने गरी निर्माण भएको पुलको लम्बाइ 469.50 मिटर र चौडाइ 7.50 मिटर रहेको छ। 11वटा स्पान रहेको पुलको निर्माण कार्य 2076 असार 30 गते सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ।